गुड मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ हामी दार्जिलिङ गएको दसैँको सपिङ गर्नु है, तपाईँहरूलाई पनि देखाउँछु आज हामीले के के किन्यौँ भनेर।
अन्त अगाडि अगाडि चाहिँ नाना र वाङछेन हिँड्दैछ है। हामी चाहिँ अब यहाँबाट चाहिँ गाडीमा चढ्यौँ पनि, अन्त चढेर चाहिँ गाडीमा जाँदैछौँ पनि है। अन्त हेर्दै हेर्दै हामी सिधै डाइरेक्टवाले गाडी थियो नि त हो, त्यही भएर हामी दार्जिलिङ पनि पुग्यौँ। अन्त दार्जिलिङ पुग्ने बित्तिकै वाङछेनले पनि भोक लाग्यो भनेर समोसा खान्छु भनेर समोसा खानु लग्यौँ है। वाङछेनले त्यहाँ समोसा खाँदैछ, नानाले चाहिँ चाय पिउनु हुँदैछ, अनि मैले चाहिँ छोला खाँदै थिएँ है। यो चाहिँ मेरो छोला है। त्यहाँदेखिको चाहिँ हेर्नुहोस् होला, दार्जिलिङ बजार एकछिन दार्जिलिङमा हेऱ्यौँ, त्यहाँदेखिको चाहिँ सिधै नानीलाई लगेर सपिङ गर्नु गयौँ। यहाँ चाहिँ नानीलाई एकदम लुगाहरू ट्राई गर्दै थियौँ है।
एकपल्ट उयो
अन्त नानाले चाहिँ
उसले त खास केक देखेर पछि होइन, त्यस्तो केक खान्छ नि, अब त्यसले केक
दामी थियो यो लेदरको ज्याकेट कि, तर वाङछेनलाई भएन, ठुलो थियो नि त। अन्तखेरि चाहिँ
ओ वाउ!
कस्तो दामी रहेछ भगवान्। अन्त यसको बाहिर चाहिँ नयाँ केकको दोकान खोलेको रहेछ कि। अन्त वाङछेन चाहिँ केक खान्छु भनेर यति साह्रो वाक्क लाउनु हुन्छ, लुगा नाप्नु पनि मान्दै थिएन, तर पनि हामी फकाउँदै उसलाई मान्दै थियौँ।
अर्को साल चाहिँ हुने रहेछ होला, मैले बुझेँ।
अन्त हामी चाहिँ सिधै खाना खानु लाइन डेकमा पसेको थियौँ है। अन्त हामी चाहिँ अर्डर गऱ्यौँ। अन्त मैले चाहिँ माथिबाट मुनि खिच्दै थिएँ भिडियो। यहाँनिर चाहिँ आइपुग्यो हाम्रो अर्डर पनि। हामीले यहाँनिर चिकन चाउमिन खाएको थियौँ है। अहिले चाहिँ खोकी मार्गी लागेको चाहिँ कोका कोला।
तिमी त्यसबाट खाँदै गर ल।
अहिले चाहिँ बिमार भएकोले गर्दा खाएनौँ। अन्त वाङछेनले चाहिँ आफ्नो प्लेटमा आफै सर्भ गर्दैछ है यहाँनिर चाहिँ।
लास्टमा गएर दुईजनाले केही पनि नकिने नि ल, त्यही भएर नै। है भाइ।
यसको त्यो जुन चाहिँ अहिले हामीले ज्याकेट किन्यो न, मजाको है तातो।
मन पऱ्यो मलाई। हामीले पहिला नि।
अन्त यहाँको चाउमिन चाहिँ म खाँदैछु। यहाँको चाउमिन चाहिँ मलाई साह्रै मनपर्छ, त्यही भएर चाहिँ म इन्जोय गर्दैछु। हेर्नुहोस् होला है, यम्मी थियो चाउमिन चाहिँ।
यसो गर न।
हामी चाहिँ त्यहाँबाट निस्केर तलनिर उयो हेर्दै थियौँ नि त बाटोमा। अन्त मैले चाहिँ कपाल बिचमा कपाल पनि मिलाउँदै थिएँ है। हेर्दै हेर्दै त्यहाँनिर आइसकेर त्यहाँदेखि ओह्रालो आयौँ। यहाँनिर पनि हामी सामान किन्दै थियौँ, नानाले प्यान्टहरू है। प्यान्ट चाहिँ किनिसकेर सिधै गाडीमा बस्यौँ। गाडीमा बसेर म र वाङछेन चाहिँ बात मार्न थाल्यौँ यहाँनिर।
उयो फोन।
म यो बनाइदिन्छु, यसको नाम चाहिँ के पो, यो वाङछेनको गालामा।
बिल्ली।
अन्त चाहिँ यहाँबाट चाहिँ म फर्किएर उयो गर्दै थिएँ, माथि चाहिँ भानु भवन देखिरहेको छ है। त्यहाँदेखि चाहिँ गाडी पनि हिँड्यो। त्यहाँदेखिको चाहिँ हामी चाहिँ सोनादा पनि आइपुग्यौँ। अन्त यो चाहिँ स्टेसन है, सोनादा स्टेसन। अन्त सिधै गाडीमा चढेर घर आयौँ है। हेलो, हामी चाहिँ आइपुग्यौँ है घर। सामान चाहिँ बोकेको अत्तो भयो आमा, ज्यादा सपिङ गरेर है। Bye bye.